धन्यवाद सीताजी। नगर प्रमुख नवप्रवर्तन कार्यक्रम पुरस्कार वितरण आयोजक तिलोत्तमा नगरपालिका नगर कार्यपालिका कार्यालय तिलोत्तमा 6 कुञ्जरापुर रूपन्देही। मिति 2082 साउन 26 गते सोमबार, स्थान तिलोत्तमा नगरपालिकाको सभा हल। धन्यवाद।
हुन्छ भन्ने मेरो आशा र विश्वास छ। यहाँहरूले आर्ट काउन्सिल भवन देख्नुभएको छ काठमाडौँमा, त्यसले भाडा कमाउँछ। त्यही भएर तपाईँहरूले यहाँ त्यस्तो आर्ट काउन्सिल एउटा भवन बनाइदिनु भयो भने त्यहाँ मान्छेले प्रदर्शनी व्यक्तिगत रूपबाट जापानका, थाइल्यान्डका सबैले प्रदर्शनी गर्न खोज्छन्, भवन नभएको अभावले गर्दा काठमाडौँमा प्रदर्शनी गरेर फर्केको हामी पाउँछौँ। त्यही भएर आर्ट काउन्सिलको भवन काठमाडौँमा छ, डबल महल दिएर त्यो हेरेर त्यस्तो खालको एउटा अवधारणा यहाँ बनोस् भन्ने यिनै आग्रहसहित सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
योजनाको डिपिआर बनाउन चाहनुहुन्छ भने डिजाइन मार्फत पनि लिन सक्नुहुन्छ भन्ने चाहिँ व्यवस्था गरेको छ। सोही बमोजिम हामीले अब 5 लाखमा हुने काम 50,000मा टुङ्गियो यो डिजाइन कम्पिटिसनको आधारमा है। त्यो आधारमा हामीले उहाँहरूलाई बोलायौँ र डिजाइन कम्पिटिसन गरायौँ। यसबाहेक पनि अन्य विधाहरूमा हामीले काम गर्नुपर्छ कि भन्ने लागेको थियो, तर समय अभावको कारणले गर्दाखेरि हामी त्यतातिर जान सकेनौँ। यसको मैले अन्तर्य यहाँहरूलाई बुझाएँ है। अब यो कार्यक्रम चाहिँ यस आधारमा चाहिँ सिर्जना गरिएको। अर्को केही ब्याकग्राउन्ड छ, पृष्ठभूमि म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले विशेष गरी आर्थिक वर्ष 2080-81 देखि नगरपालिकाले दुईवटा समानान्तर कार्यक्रम अगाडि बढाउँ भनेर हामीले कार्यक्रम र बजेटमा व्यवस्थापन गऱ्यौँ। एउटा चाहिँ नगर उपप्रमुख क्षमता विकास कार्यक्रम, अर्को नगर प्रमुख नवप्रवर्तन कार्यक्रम। दुई आर्थिक वर्षमा यो निरन्तर चल्यो यो कार्यक्रम चाहिँ। यसको उद्देश्य के थियो भन्दा नगर उपप्रमुख क्षमता विकास कार्यक्रमबाट क्षमता विकास भएका जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिस्पर्धा गराएर नगर प्रमुख नवप्रवर्तन कार्यक्रममा ल्याउन सकौँ भन्ने उद्देश्य थियो। त्यो आधारमा जोड्न खोजिएको थियो। एउटा कार्यक्रमले क्षमता विकास गर्दथ्यो र क्षमता विकास भइसकेका नगरवासीहरूलाई अर्को कार्यक्रमले अवसर प्रदान गर्दथ्यो। यो दुईवटा समानान्तर रूपमा अगाडि बढाइएका कार्यक्रमहरू थिए। यस वर्ष पनि त्यो दुईवटै कार्यक्रम लागू भयो। नगर उपप्रमुख क्षमता विकास कार्यक्रममा म आफै त्यो धेरै विषयहरूमा रहेर प्रशिक्षण दिने कार्यक्रम पनि गरेँ। त्यो डाइरेक्टली यही आर्थिक वर्षमा, गत आर्थिक वर्षमा त्यो जोडिएर आएन, तर अबका आर्थिक वर्षहरूमा चाहिँ यी कार्यक्रमहरू जोडिएर आउँछन्। भएका मान्छेहरू प्रतिस्पर्धामा अब्बल देखिएर आउँछन्, तर नगरपालिकाले दिएको कुनै न कुनै तालिम लिएका प्रतिस्पर्धीहरू अहिले कुनै न कुनै प्रतिस्पर्धामा छानिनु भएको छ। फेरि नगरपालिकाले कुनै एउटा तालिम दिएको थियो, उदाहरण भनिदिन्छु म, फोटोग्राफी भिडियोग्राफी सम्बन्धी नगरपालिकाले तालिम दिएको थियो। त्यो तालिम लिएका नगरवासीहरू यो प्रतिस्पर्धामा छानिएर मलाई लाग्छ उहाँहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ मध्ये कुनै एउटा गर्नुभएको छ। भनेको सँगसँगै क्षमता विकास कार्यक्रम पनि गर्दै लैजाने र उहाँहरूलाई अवसर पनि प्रदान गर्दै लैजाने भन्ने यो दुईवटा कार्यक्रमको उद्देश्य चाहिँ यस्तो थियो। हामीले यसमा गर्न खोजेको के हो भने नगरपालिकालाई विभिन्न माध्यमबाट चिनाउन सकिन्छ। लगानी गरेर योजना बनाएर योजना कार्यान्वयन गरेर मात्रै नगरपालिका चिनिँदैन। ती योजनाहरूलाई चित्रकलाको मार्फत, पेन्टिङको मार्फत देश र विदेशसम्म पुर्याउन सकिन्छ। हाम्रा जति पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक, पौराणिक सम्पदाहरू छन् तिनीहरूको स्केच उतार्न खोजेको हामीले चाहिँ पेन्टिङ मार्फत हामीले त्यो पेन्टिङमा उतारेर सबै वडा कार्यालयहरूमा राख्ने, नगरपालिकाको सभाहलमा राख्ने, नगरपालिका कार्यालय परिसरमा राख्ने, अझ जुन वडा कार्यालयको त्यही वडा कार्यालयमा पठाइदिएर कमसेकम वडा कार्यालयमा त एउटा पेन्टिङ राख्न सकियो भने नगरपालिकाले सम्झेको छ त्यो क्षेत्रलाई भन्ने हुन्छ। हामीले योजनामा निर्माण योजना गरे पश्चात मात्रै महत्त्व छ भन्ने ठान्छौँ, तर यसको पनि फेरि आफ्नै अन्तर्निहित महत्त्व छ। त्यो आधारमा हामीले पेन्टिङ गरायौँ। यहाँ बसेर हाम्रो एसबी रम्तेल दाईलाई मैले आग्रह गरेको थिएँ, उहाँले विशेष सहयोग पनि गर्नुभयो। अनि हामीले एक दिन पुरै दिन एउटा पेन्टिङ कार्यक्रम राख्यौँ। अर्को हामीले चित्रकला विशेष गरी माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई आयोजना गरेर त्यही थिममा चाहिँ चित्रकला गरायौँ। नगरपालिकाको पर्यटन, नगरपालिकाको शिक्षा, नगरपालिकाको स्वास्थ्य, नगरपालिकाको पूर्वाधार विकास लगायतका क्षेत्रहरूमा। अझ हामीले त तिलोत्तमा नगरपालिकाको भावी तिलोत्तमा नगरपालिका कस्तो सपना देखेको छ विद्यार्थीले, तिलोत्तमा नगरपालिका कस्तो हुनुपर्छ भन्ने कन्सेप्ट लिएको छ, त्यसमा पनि हामीले त्यो थिममा पनि प्रतिस्पर्धा गराएका थियौँ।
कला चित्रकला को माध्यमबाट पनि आफ्नो प्रगति चाहिँ गर्न सकिन्छ, हामीले देखिराखेका छौँ। यसले गर्दा पनि यो यहाँहरूको यो पेसा, यो व्यवसायमा चाहिँ असाध्यै प्रगति होस्, म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र आगामी दिनहरूमा पनि नगरपालिकाले यहाँहरूको माग, यहाँहरूले राखेका कुराहरू चाहिँ हामी सम्बोधन गर्ने प्रयास चाहिँ गर्नेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्दछु। जुन एउटा यो पेसा हो यहाँहरूको, एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नु भएको छ, म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र फेरि पनि यहाँहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि एक खालको प्रतियोगितामा प्रतिस्पर्धीबाट चाहिँ आफ्नो प्रतिभा देखाउनु भएको छ, जुन पुरस्कृत हुनुभएको छ, म यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यस्ता गोष्ठीहरू, कार्यक्रमहरू सञ्चालन भएका थिए, जुन हाम्रो पूर्व कार्यपालिका सदस्य श्री रम्तेलको नेतृत्वमा र अहिले हाम्रो नगरपालिकामा जुन अहिले सजाइएको छ, यो यस्तै कार्यक्रम गरेर नै सबै चाहिँ कोठाहरूमा, अफिसमा चाहिँ राखिएको कुरा पनि छ। र फेरि पनि यस्तो गोष्ठीहरू सञ्चालन गरिराख्दाखेरिमा एक खालको उहाँहरूले पनि आफ्नो प्रतिभा देखाउन सक्ने र हामीलाई पनि एउटा गर्व महसुस हुने कि हाम्रो नगरपालिकामा अथवा हाम्रो देशमा कहाँ कहाँ कस्तो पर्यटकीय क्षेत्रहरू छन्, विकास कस्तो हुनुपर्छ भन्ने खालको एउटा चाहिँ चित्रकला मार्फत प्रदर्शन पनि गर्नुभएको छ।
देशको कला र संस्कृतिको जगेर्ना गर्ने, विकास गर्ने त्यो देशको चाहिँ वास्तवमा जिम्मेवारी हो। र कला र संस्कृतिको हामीले जगेर्ना गर्न सकेनौँ, विकास गर्न सकेनौँ, त्यसको प्रवर्धन गर्न सकेनौँ भने कला संस्कृति हराउँदै गयो भने त्यो देशको पहिचान हराउँछ। पहिचान हराइसकेपछि हराउँदै गयो भने मान्छेको अस्तित्व पनि मेटिन्छ। त्यसले गर्दा हामीले जुन देशको कला र संस्कृति छ त्यो देशको इतिहास पनि हुन्छ, जुन देशको इतिहास छ त्यो देशको वर्तमान हुन्छ र वर्तमानपछि त्यो देशको भविष्य हुन्छ, नागरिक हुन्छ। त्यसले गर्दा हामीले कलाकारहरूलाई अगाडि बढाउने काममा हामी सबै लाग्नुपर्छ, कलाकारहरूलाई सम्मान गर्ने काममा सबै लाग्नु। यसो हामीले हेर्दा एउटा सामान्य फोटो देख्छौँ, त्यो फोटोकोमा धेरै अर्थहरू हुन्छन्, त्यसको धेरै महत्त्वहरू हुन्छ, चाहे रङका महत्त्व छन्, चाहे आकृतिका महत्त्व छन्, थुप्रै महत्त्व। कलाकारज्यूहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, आज यो तिलोत्तमा नगरपालिकाले गरेको यो कार्यक्रममा यहाँहरू सहभागी भएर हामीले अहिले सम्मान गर्न पाएका छौँ। म यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। र विशेष गरेर परम प्रसादजीहरूले चाहिँ आज हामीलाई उहाँलाई शुभयात्रा कार्यक्रम हामीले राखिरहेछौँ। उहाँ अध्ययनको सिलसिलामा 3 वर्ष अध्ययनको सिलसिलामा पिएचडीको लागि जापान जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ आज हामी शुभयात्राको कार्यक्रम पनि राखेका छौँ। त्यसले गर्दा हामी खुसी पनि छौँ, किनभने उहाँको भविष्य, उज्जवल भविष्यको लागि पढ्नु भनेको त धेरै ठुलो कुरा हो। उहाँ युवा हुनुहुन्छ, पढ्नुपर्छ, भोलि उहाँ नेपाल सरकारको सचिव भएको हामीले देख्न पाउनुपर्छ। अझै अध्ययन गर्ने, पिएचडी गर्ने, पिएचडी पनि अझै धेरै विषयमा गर्नु पनि हुन्छ, पिएचडी गर्न जापान जाँदै हुनुहुन्छ 3 वर्षका लागि। त्यसले गर्दा यो कार्यक्रम समापन भइसकेपछि पनि हामीले त्यो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा रहिदिनुको लागि पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म अन्तमा सबैलाई भर्खर मात्रै हामीले जस जसलाई सम्मान गर्न पाइयौँ सबै सम्मानित हुनेहरूलाई म हार्दिक बधाई, यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र पछि नियमित रूपमा नगरपालिकाले पछि यहाँहरूलाई फेरि पछि पनि सम्मान गर्नेछ, पछि पनि यस्ता किसिमका कार्यक्रम गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सकिसकेपछि फेरि हामीले अर्को कार्यक्रमसँग जोडिनेछौँ र यहाँलाई म बसिदिन पनि आग्रह गर्न चाहन्छु। आज तिलोत्तमा नगरपालिकाले यो किसिमको कार्यक्रम राखेर यहाँहरूको सहभागी हुनुभयो, यहाँहरूलाई हामीले सम्मान गर्न पाइयो। आउने दिनमा पनि हामीले यहाँहरूलाई सम्मान गरेर अगाडि बढ्नेछौँ। यो कार्यक्रममा हाम्रो आदरणीय मेरो अग्रज गणेका स्रोत पवन गोल्डीजी पनि आउनुभएको छ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र विशेष गरेर अब यस्तो किसिमको कार्यक्रमलाई तिलोत्तमा नगरपालिकाले अगाडि बढाउने, अघि भर्खरै हाम्रो एचबी रम्तेलज्यूले भन्नुभयो एउटा ग्यालरी बनाउन पाए ज्यादै राम्रो हुने थियो। अब हाम्रो अहिले भर्खर मात्रै हामीसँग सीमित साधन स्रोत छ, नगरसभाको एउटा नयाँ भवन बनिरहेछ, त्यो नयाँ भवनलाई ग्यालरी तथा सभा हलको रूपमा त्यसलाई पेन्टिङ गर्न पाइयो भने पनि भित्र चाहिँ वास्तवमा त्यसले चाहिँ एउटा अर्थ राख्छ। तिलोत्तमामा जसरी अब चाहिँ हामीले त्यसलाई चाहिँ त्यो हाम्रो सभा हल बनिरहेछ त्यसलाई ग्यालरीको रूपमा त्यसलाई पनि विकास गर्ने र सभा हलको रूपमा पनि विकास गरेर हामी अगाडि बढ्ने कुरामा हामी सरसल्लाह गरौँला, छलफल गरौँला, नगरपालिकाले सरसल्लाह गरौँ र हाम्रो कलाकारहरूसँग सल्लाह गरौँ र कलाकारहरूको सम्मान पनि गरेको जस्तो हुन्छ भन्ने कुरा म राख्न